श्रोता वक्ता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्त्यं सामगाः।
वेदैः पदक्रमोपनिषदैर्गायन्त्यं ध्यानवस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं सुरासुरगणा देवाय तस्मै नमः।
ध्यान वसित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलपभु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तका धरा रुद्राक्ष माला धरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम।
चन्दनचर्चितो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविशा मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता
मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
करोति वाचालं पङ्गुलङ्घयते गिरिं वन्दे परमानन्दमाधवं।
नमो भगवते तस्मै व्यासाय मितजेजसे सादद्वक्ष्यामि नारायणी कथामिमं।
नमो भगवते तस्मै व्यासाय प्रसादयसां नारायणे नारायण नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये।
नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ षष्ठोऽध्याय। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरादाह सुनाए, अब के सुन्ने इच्छा छ भनेर त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे दक्ष प्रजापतिका 33 कोटी कन्या, 33 कोटी देवताले विवाह गरे, सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त उपरान्त एक दिन दक्ष प्रजापति आफ्नै स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो, अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवीको बाहेक महादेव र सतीदेवी बाहेक अरू ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजातिका सबै छोरी ज्वाइँहरू यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीथरीका वस्त्र अलङ्कार पहिराई अनेक तरहका रङ्ग बिरङ्ग माडी माडीका लिई होम्न भनेर दक्ष प्रजातिका घर पुगे। दक्षले पनि सबैलाई आराध भाव गरिराखे। नन्दीमा क्या सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि प्रथम गणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गला वेदध्वनि नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएका छन् को को आएनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजातिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजातिका यज्ञको निम्तामा मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जाँदै थिए। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहेर त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा म कुन कुरो चढाउँला र? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देख्दिनँ म।
फेरि हजुरको अङ्ग जुवा खेली मैले जित्नु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात समाएथे सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भन्ने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो शरीर हजुरको, यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेली सकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गण द्वारमा राखी हजार सूर्यको जस्तो तेज धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भए। भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ, हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिरहेकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यक्ष गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व,
यज्ञ भनेको यक्ष भनेपछि केही होइन, पढिसक्यो कुरो।
यक्ष त हो त,
हो, यज्ञ भनेको यक्ष।
त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सब ऋषि दक्ष प्रजातिका 33 कोटी कन्या सबै आएका रहेछन्।
त्यही यक्ष भनेको हो।
मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै अरू डाकिएछन्। आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडिरहेका छन्, डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुराको बिन्ती गर्न बिसाउन आएको हुँ। हे गौरी शङ्कर, हे यसको के अर्थ हो, किन यस्तो भयो, केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गर्न लागिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, मेरा बहिनी ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पालहरू लाई डाक्ता हामीलाई किन डाकेनन् भन्ने कुराले पिर लाग्यो। र यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी किन कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस्तो जुवा जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा नगएर के गएर के पाउनु छ र नगएमा के होला, के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानिकन यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न पाउँछु कि भन्ने साह्रै धिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाउँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानिकन स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लगी दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिननीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता माता, म तपाईँकी छोरी होइन कि? मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता, ऋषि मुनि, यक्ष गन्धर्व, किन्नर नाग, 10 दिक्पाल, अप्सरा सबै डाकिए। हामी दम्पतिलाई मात्र किन छुट्याउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति समारकर्ता महादेव नै होइ बक्सिनुहुन्छ। हे पिता, हे माता, देव नभएको यज्ञ गर्दा धर्म हुँदैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि यज्ञ पुरा हुनेछ। हे पिता माता, तपाईँलाई नडाकेको के मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन। किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरूसित पुरुष नभए पुरुष भए नाना स्त्री पुरुष भएर नाना रत्न माडी माडिका जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसरी मिश्रित चन्दन लेपन गरी गन्धर्वले गाना गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र? र यी श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ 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 सर्पको गहना लगाउने, नर मुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच साङ्किनी डाकिनीहरू अघि पछि लगाई दिगम्बर मतवाला बौला जस्तै जहाँ पाए उहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने, यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताहरूले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसै उसले नडाकेको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे छोरी, मैले तेरो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहार कर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौला हो, तेरो स्वामीलाई नढाकेर मेरो यज्ञ कसरी अशुद्ध होला र? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता, दैत्य, दानव, स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसैले मेरा यज्ञमा के वर देला त्यसले? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन र? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको मानी निन्दा गरेको सुनेर त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीहरूले लामो सास फेरे झैँ सास फेरी सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लात्तले हानेर यज्ञकुण्डको दक्षिणामा प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा फाल हालेर प्राणत्याग गरिन्। हिमालय पर्वतकी स्त्री मेनकाका घरमा बास लिन गइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी यक्षे दक्ष यज्ञ कुण्ड प्रवेशो नाम खष्ट। कथा सुनिसकेपछि सबै श्रोता वक्ताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नम नलिन दल निभोक्षेण कृष्ण काले बर्खतु प्रजन्य पृथिवी सशालिनी देशमा छोरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रव्रता वृता या वीरवरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर भीतिभिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्येपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेत्मना वा प्रदेशो वा करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।
लाइक
लाइक र सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई।
गरिदिनु होला।